सरकार कति आत्तिएको रहेछ।
यो 5 वर्ष हदम्याद भन्ने हटाइदिउँ, यसलाई पुरानै राखिदिउँ,
यो निर्णय टुङ्ग्याइदिउँ भन्ने मेरो प्रस्ताव छ।
भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न विधेयक बनेको विधेयकको दफा 16 हटाउने सरकारको प्रस्ताव सर्वसम्मतले हटाउने निर्णय गर्न समितिलाई अनुरोध गर्दछु र समर्थन गरिदिन अनुरोध गर्दछु। यो प्रस्ताव पारित भएको घोषणा गर्दछु। अब हदम्याद रहेन।
आजबाट हामीलाई निन्द्रा अलि सहज हुने भयो।
सरकारले यो चाहिँ हटायो, यो हदम्याद रहने छैन भनेपछि नेपाली जनता मात्रै होइन, समस्याको चपेटामा परेर बेलायत, अमेरिका, अस्ट्रेलिया जहाँसुकै गएका नेपालीले पनि यो हर्ष बढाइ गरिन्छन्। सरकारलाई धन्यवाद छ र सरकारले साह्रै दबाब परेर यो हटायो कि भन्ने मलाई लाग्छ।
समितिकै दबाब हो मान्य चित्रबहादुर गिरीज्यू।
जनताले विश्वास गरेनन् नि त, यति लामो समय हामीले छलफल गर्थ्यौँ, हामी जनतालाई विश्वास दिलाउन सक्नुभयो त?
लास्टमा आज मैले के भन्ने पक्षमा थिएँ भने गृहमन्त्रीज्यूलाई हामीलाई भ्रष्टाचार छोड्ने कि संसार छोड्ने भन्ने जस्तो एसएमएसको कारणले गृहमन्त्रीज्यूलाई सुरक्षा हामीलाई चाहियो 27 जनालाई भन्ने।
यदि हदम्यादको विषय पारित गर्नतर्फ लाग्यो भने हाम्रो लासमाथिबाट गुज्रेर चाहिँ पास गर्नुपर्नेछ। कसले बोल्नुभयो मलाई सम्झना छैन।
मैले भने यसको जवाफ चाहिन्छ नि मैले।
माफहरू, मैले तपाईँले बोल्नु भएको छ भने हात उठाउनु, अहिले बोल्नु होला। तर मैले यो कुरो चाहिँ उहाँले बोल्नु भएको छ भने चाहिँ उहाँले बोल्नु होला, तर मैले सुने
चाहिँ आम जनतालाई मैले कसरी कमिट गर्ने भन्ने कुरा मेरो कुरा हो। उहाँहरूले आफ्नो गर्ने कुरा उहाँहरू हेरिसकेको चिज हो। टेस्टेड मान्छेहरू कुरा हामीले धेरै सुन्नु जरुरी छैन। हामी टेस्टेड भइसकेपछि यसरी बोलेर हिँड्न लाज हुन्छ। 34-35 वर्षमा टेस्टेड भएको छ, अझ ठुल्ठुलो कुरा गरेर हुन्छ। हामी बोल्छौँ नि, हुँदैन हुँदैन भने चाहिँ हुँदैन।
यो व्यङ्ग्य त तपाईँलाई फेरि यो सहकारीको विषयमा पनि जोडियो नि यहाँ।
त्यो त जोडिरहनु, जिन्दगीभरि जोडिरहनुहुन्छ नि। अरू केही छ र उहाँसँग? केही छ र?
रवि लामिछाने भनेपछि सहकारी ट्याग।
अरू हुनु पऱ्यो नि केही।
कहीँ आगो बलेको देख्न साथै हामी पनि घिउ थप्न गयौँ, सबैजना घिउ थप्ने प्रतिस्पर्धा गर्न थाल्यौँ भने आगो बढेको बढै गर्छ। यो विषयको सन्दर्भमा पनि कहीँ कतै कुनै ठाउँहरूमा यस्तो कुराहरू भयो कि भन्ने बारेहरूमा मैले नै पनि अरू कसैले पनि हामी कहीँ कतै भयो कि भन्ने कुराहरूको सन्दर्भमा सायद हामीले यसलाई अलिकति विचार गर्नुपर्छ होला, समीक्षा गर्नुपर्छ होला, आगामी दिनहरूमा गर्दै जाउँला।
यो चाहिँ एक हिसाबले जित नै भयो होइन।
हो
अब हामीले जोड दिने भनेको योभन्दा ठुलो कुरो छ, नीतिगत निर्णय, केलाई निर्णय मान्ने, केलाई भ्रष्टाचार मान्ने होइन, कसरी गर्ने निर्णय, त्यतातिर चाहिँ अब जोड दिने हो कि छोड्ने त होइन होला नि तपाईँलाई।
हो त दिनै। अब एउटा कुरा, ऐनमा स्पष्ट व्यवस्था भएको विषयलाई मन्त्री परिषदमा लिएर गइन्छ। मान्नुहोस् एकैछिनलाई ललिता निवास ऐनले त स्पष्ट भनिदिएको छ नि त, गर्नै पाइँदैन भनेर भनेको छ नि त।
सहसचिवले, उपसचिवले।
गुठी खडा गरेर के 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 प्रक्रिया तपाईँलाई मैले व्याख्या गरिनँ। पाइँदैन, नपाइने चिजलाई पाइने बनाउन मन्त्री परिषद लगाएको छ। अब मन्त्री परिषदको निर्णय हेर्न पाउँदैन अख्तियारले भनेको छ, त्यस्तो नचाहिने कुरो गर्न पाइन्छ?
नमस्कार दर्शकबिन, सरकार कति आत्तिएको रहेछ भन्ने कुराको एउटा ज्वलन्त उदाहरण राज्य व्यवस्था तथा सुशासन समितिमा विचाराधीन रहेको भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयक दफावार छलफलमा प्रवेश नगर्दै 5 वर्षे हदम्याद फिर्ता लिनुबाट प्रष्ट हुन्छ। 5 वर्षे हदम्यादको जुन व्यवस्था थियो, जुन प्रावधान राखिएको थियो, त्यसलाई सरकारले फिर्ता लिएको छ। र फिर्ता कसरी लियो? फिर्ता दफावार छलफलमा समिति प्रवेश गर्नै आँटेको थियो, गरि नै सकेको थियो। त्यसपछि त्यो आफ्नो पालोमा यो बुँदा पनि आइ नै हाल्थ्यो, तर त्यहाँसम्म पुग्दा ढिलो हुन्छ भनेर छिटो छिटो दफावार छलफलमा प्रवेश मात्रै भएको थियो। यही बीचमा सरकारले उक्त व्यवस्था फिर्ता लिएको छ।
अर्को विषय हदम्याद सम्बन्धी कुरा बडो जबरजस्त ढङ्गले उठ्या छ र यो हदम्याद सम्बन्धी विषयमा आदरणीय सङ्घीय संसदका महासचिवजीले पनि धेरै कुरामा प्रकाश पार्नु भएको छ। यो पहिलाको व्यवस्था के थियो, अहिले किन आयो, यसको उद्देश्य के हो र चाहिँ त थाहा पाएको मितिले 5 वर्ष भनेको के हो, पहिलाको व्यवस्था थाहा पाएको मिति राखिया थिएन, अहिले किन राखियो भन्ने कुरामा उहाँले धेरै कुरा राखिसक्नु भएको हुनाले मैले यसमा धेरै विषय नराखिकन म के आग्रह गर्न चाहन्छु भने यो सम्मानित समितिको पनि सबभन्दा ज्यादा चासो र छलफलको विषय रहेको छ। माननीय सदस्यहरूको पनि सबैभन्दा ज्यादा चासो, सरोकार र चाहिँ त छलफलको विषय रहेको छ, टिप्पणीको रहेको छ। विधेयक यो सम्मानित समितिको छलफलमा छ, तर यो छलफल समितिभन्दा पनि बाहिर गइसकेका स्थिति छ। संसदमा पनि यसको छलफल भइरहेछ, प्रतिनिधि सभामा यसको चाहिँ त व्यापक छलफल भइरहेछ र आम मानसमा पनि नागरिक समाजमा सबै ठाउँमा यसका बारेमा छलफल भइरहेका हुनाले म यसका बारेमा आज के बोल्नुपर्छ भन्ने लाग्छ र म के निवेदन गर्न चाहन्छु सम्मानित समितिमा भने यो नेपाल सरकारको विधेयक हो। यो विधेयक 2075 सालमा आएको हो, धेरै ढिलो भइसक्यो, 81 सालमा हामी छलफल गरिराखेका छौँ। तथापि अब सरकार भनेको त फेरि पर्पेचुअल सक्सेसन हो, यो त अविच्छिन्न उत्तराधिकार हो। हिजोको सरकार को सरकारले को मन्त्रीले कसरी राख्नुभयो भन्ने कुरा होइन, हिजोका सबै कुराहरू सरकारका बोक्नुपर्छ र अहिलेको सरकारको पनि यो विधेयक भएको हुनाले म सम्मानित समितिमा के आग्रह गर्न चाहन्छु भने यो 5 वर्ष हदम्याद भन्ने हटाइदिउँ, यसलाई पुरानै राखिदिउँ, यसलाई
ल मान्य सदस्यज्यूहरू, अब गृहमन्त्रीले राखेको प्रस्तावमा सहमत हुनुहुन्छ भने उहाँले आफ्ना कुरा राखिसकेपछि त्यसपछि भन्ने होला।
होइन, यसमा त आपत्ति नै भएर मेरो त संशोधनै छ, 5 वर्ष हदम्याद हटाउँ भन्ने।
होइन, यसो गर्नु, मन्त्रीजीलाई गर्न दिउँ न भने
होइन, मैले के आफ्नो मात्रै कुरो भनिरहेको छैन मान्य सभापतिजी।
एलियन।
मान्य सदस्य साथीहरूको यसमा संशोधन छ। यो 5 वर्ष भन्ने राख्नुहुन्न, यसलाई पुरानै अवस्थामा राख्नुपर्छ अथवा भ्रष्टाचारका बारेमा जहिले सुकै पनि अनुसन्धान हुन सक्छ, मुद्दा चल्न सक्छ, यति वर्ष त्यति वर्ष भन्ने होइन भन्ने कुरा नै चाहिँ त मान्य सदस्यहरूको के अरे संशोधन पनि छ, छलफलमा पनि अधिकांश मान्य सदस्यहरूको त्यो विषय आएको छ, सदनमा पनि यसका बारेमा पर्याप्त छलफल भइसकेको छ, बाहिर पनि नागरिकका बीचमा बुद्धिजीवीहरूका बीचमा यसका बारेमा व्यापक छलफल भइरहेका हुनाले यसलाई चाहिँ त यो विधेयकबाट 5 वर्ष भन्ने हटाउँ, यो सरकारको चाहिँ त आग्रह छ। सरकार यसलाई हटाउने कुरामा तयार छ, समितिको सबै मान्य सदस्यहरू तयार हुनुभएको हुनाले अब यसमा कुनै कन्फ्युजन नराखौँ, यसलाई चाहिँ त हटाइदिउँ र जहिलेसुकै चाहिँ त मुद्दा चल्न सक्ने स्थितिलाई सुनिश्चित गरौँ भन्ने चाहिँ त म सरकारकै तर्फबाट पनि र आफ्नो तर्फबाट पनि मैले चाहिँ त यो प्रस्तावकै रूपमा अथवा चाहिँ त मेरो चाहिँ त आफ्नो धारणा मैले व्यक्त गरेँ। अब यसका बारेमा पनि समितिले छलफल गरेर टुङ्गोमा पुर्याओस्। सरकारलाई यो 5 वर्ष हटाउने कुरामा समस्या भएन, सरकार हटाउन तयार छ, मैले यति आग्रह गरेँ। अब अरू विषयहरू त्यसपछि जस्तो के अरे अख्तियारको क्षेत्राधिकारको विस्तारको विषय होला, अथवा मैले अघि नै निवेदन गरेको जस्तो सस्पेन्ड गर्ने नगर्ने विषय होला, उजुरीकर्ताको शनाखतको विषय होला, सजालाई घटीबढी गर्ने विषय होला, अथवा तमाम अरू चाहिँ त जति पहिचान गरिएका विषय छन् ती पहिचान गरिएका विषयमा सम्मानित समितिले अत्यन्त चाहिँ त जसरी अहिलेसम्म गम्भीरतापूर्वक छलफल गरिराखेका छ, समिति छलफल गरोस्, एउटा टुङ्गोमा पुगोस्। समितिले गरेको छलफल टुङ्गो र समितिको भावना अनुसार सरकारले यो विधेयकमा आफ्नो धारणा प्रस्तुत गर्नेछ। एउटा सहमतिमै यसलाई टुङ्ग्याउँ भन्दै फेरि अन्तमा एकपटक के भने अब यो धेरै चाहिँ त कन्फ्युजन पनि भयो, धेरै चर्चा पनि भयो, अब यसलाई चर्चा नहुने गरी टुङ्ग्याउँ। हदम्यादको विषय 5 वर्ष अथवा कुनै पनि वर्ष अवधि नतोकिकन यसलाई हमेसाका लागि खुला राखौँ।
यसबाट प्रष्ट हुन्छ, जनताले जनदबाब बढाएको खण्डमा सरकार दबाबमा पर्छ र विवादित निर्णयहरू फिर्ता लिन बाध्य हुन्छ। यो बाध्य पारिएको हो। यद्यपि यहाँभित्र धेरै त्यति नराम्रो थिएन जति समाजमा जसरी यसको सन्देश प्रवाह भयो, जसरी यसको म्यासेज गयो भन्ने किसिमले जसरी विरोध भयो, यो व्यापक गलत सन्देशहरू प्रवाह भयो भनेर केही स्पष्टीकरण दिने प्रयत्न पनि भयो र त्यसका लागि प्रयोग गरियो सङ्घीय संसद सचिवालयका महासचिव पदम प्रसाद पाण्डेलाई। र पदम प्रसाद पाण्डेले यी व्यवस्थाहरू विश्वका कुन कुन देशमा कसरी कसरी प्रयोगमा छन् भनेर बताए र नेपालमा गर्न खोजिएको के हो र बाहिर सन्देश कस्तो गयो भन्ने कुरालाई पनि चिरफार गर्ने प्रयत्नसम्म गरे। तर हाम्रो पनि उद्देश्य भनेको वास्तवमा सांसदहरूले पनि गहिरोसँग अध्ययन गरेको देखिएको थिएन र सकेसम्म ऐन कानुनहरू विधेयकहरू ल्याउँदाखेरि त्यसलाई सार्वजनिक रूपमा सार्वजनिक गरिदिँदा हुने हो, सबैले बुझ्ने गरी। र अर्को कुरो भनेको 5 वर्षे हदम्याद ल्याउँदै गर्दा एउटा विषयमा भ्रष्टाचार सानो हुँदैन ठुलो हुँदैन, बदमासी सानो हुँदैन ठुलो हुँदैन, जुनसुकै विषय होस् त्यसका लागि हदम्याद किन ल्याउने र त्यही विषय त्यही प्रावधान यहाँ त छ नि, छँदैछ नि, यही विषय माथि पनि लागू गराउँ ठुला भ्रष्टाचारका काण्डहरूमा भनेर त्यसको दुरुपयोग पनि हुनसक्छ। व्यवस्था जस्तोसुकै होस्, अहिले स्पष्टीकरण दिएर जतिसुकै धोइ पखाली गर्ने प्रयत्न होस्, दागहरू छैनन् भनेर बेदाग देखाउने प्रयत्न जतिसुकै होस्, तर नियतमा खोट पक्कै थियो।
नियतमा खोट हुँदैन थियो भने यसरी हतार हतार हतारिएर आत्तिएर अत्तालिएर फिर्ता लिइरहन आवश्यक थिएन। समितिका कुनै सदस्यले आज प्रस्ताव राखेका होइनन्। सिधै सरकारका तर्फबाट, अझ प्रधानमन्त्रीका तर्फबाट गृहमन्त्री रमेश लेखकले यो प्रावधानलाई फिर्ता लिउँ, हामी फिर्ता लिन्छौँ भनेर प्रस्ताव गरेका हुन् र सर्वसम्मत रूपमा 5 वर्षे हदम्यादको विषय फिर्ता लिइयो। यसलाई जनताको जित भन्नुपर्छ, जनदबाबको जित भन्नुपर्छ। जनता सचेत भइसकेपछि योभन्दा अगाडि के हुन्थ्यो? योभन्दा अगाडि संसदका गतिविधिहरू केही रमाइलाका लागि सर्वसाधारणहरूले हेर्ने गरे पनि त्यो वाद विवादहरू हुन्छ, टकरावहरू हुन्छ, घोषपेचहरू हुन्छ, कटाक्षहरू हुन्छ, त्यसका लागि हेरे पनि संसदीय समितिलाई निहाल्ने दर्शकहरू निकै थोरै थिए। अझ सर्वसाधारणहरूको अभिरुचि अत्यन्तै कम थियो। पछिल्लो समय अभिरुचि बढेको छ। जनताले चनाखो भएर हेरिराखेका छन्, कहाँ कसले के गर्दैछ, गलत नीति कसरी ल्याउन खोजिँदैछ अथवा राम्रो नीति पनि कसरी आउँदैछन् भनेर जनताले गहिरोसँग हेर्न थालेका छन्, जसको परिणाम हो 5 वर्षे हदम्याद हटाइएको छ। हटाउन बाध्य पारेका छन् जनताले। यो जनदबाबले यो हटाउन बाध्य पारेको हो। कतिपयले भनिराखेका छन्। सांसदहरूकै प्रतिक्रिया हामी अनौठो लाग्न सक्छ। कतिपय सांसदहरूले यो हामी फिर्ता लिन्छौँ भनेर सरकारले घोषणा गर्ने बित्तिकै सांसदहरूले के भने, ओहो आजबाट त आनन्दले निदाउन पाइने भयो। अब त्यो किसिमका एसएमएसहरू, दबावपूर्ण एसएमएसहरू, दबावपूर्ण फोनहरूको सामना गर्नु नपर्ने भयो, अब हामी ढुक्कले निदाउन पाउँछौँ। यो फिर्ता लिइसकेपछि सांसदहरूले पनि अब चैनले निदाउन पाउनेछन्। तर अझै आम सर्वसाधारणहरू, हाम्रा सचेत दर्शकहरू, एकदमै सचेत दर्शकहरूलाई यो अनुरोध हो, यो थम्बनेल हेर्ने, टाइटल हेर्ने अनि गाली गरिहाल्ने त्यो किसिमका दर्शकहरूका लागि होइन। अत्यन्तै सचेत दर्शक जसले सरकारलाई झुकाउन पनि झुक्न बाध्य पार्यो, जसले सरकारलाई पनि झुकाउन सक्छ विवादित निर्णयहरूमा, त्यस्ता दर्शकहरूले अब बुझ्नुपर्ने कुरो के हो भने यो नीतिगत निर्णयको स्पष्टता। अबको 5 वर्ष हदम्याद जुन विवादित थियो, विवादित नै थियो, सरकारले जतिसुकै यसलाई धोइ पखाली गर्न खोजे पनि, जतिसुकै बेदाग थियौँ हामी, निष्कलङ्क थियौँ भन्ने प्रयत्न गर्न खोजे पनि वास्तवमा यो गलत नियतले ल्याइएको थियो, कैफियत थियो यहाँभित्र। ठिक छ, थिएन भने पनि फिर्ता भयो, अब आनन्द भयो। तर अब त्योभन्दा ठुलो, त्योभन्दा कैयौँ गुणा ठुलो विषय भनेको नीतिगत निर्णयको स्पष्टता। के हो नीतिगत निर्णय, कसरी गर्ने? ससाना निर्णयहरू शाखा अधिकृतले, खरिदारले, नायब सुब्बाले, उपसचिव अथवा सहसचिव अथवा सचिव तहमा हुने निर्णयहरूलाई मन्त्री परिषदमा लैजानु हुन्छ कि हुँदैन? नीतिगत निर्णय भनेर त्यहाँ अख्तियारले छुँदै नछुने, भेट्नै नसक्ने जस्ता निर्णयहरू गराउनु हुन्छ हुँदैन? नीतिगत निर्णयको नाममा जेसुकै गर्न पाइन्छ, देशलाई लुट्न पाइन्छ, देशको ढुकुटी रित्याउन पाइन्छ, त्यो पाइँदैन। अब यही समितिमा भएको, यही विधेयकमा रहेको, यही विधेयकमा हामीले अब त्यो परिभाषा खोज्नुपर्नेछ र त्यसका लागि जनदबाब बढाउनु पर्नेछ। सांसदहरूलाई अझै निदाउन दिनु ठिक हुने छैन। किन? किनभने अब यसमा नीतिगत स्पष्टता, नीतिगत निर्णयको स्पष्टताका लागि दबाब दिनुपर्नेछ। त्यस्तै अर्को विषय, नेपाली काङ्ग्रेसका अधिकांश नेताहरूले यसमा दबाब दिइराखेका छन्, यसर्थ पनि सम्भवतः यो पास हुने छैन। तर अर्को विषय पनि, अख्तियार यसै पनि अहिले सरकारी संयन्त्रहरूलाई हेर्न त नभ्याइराखेको अवस्थामा, भ्रष्ट नेताहरूसम्म त पुग्न नसकिराखेको अवस्थामा, भ्रष्ट कर्मचारीहरूलाई समाउन नसकिराखेको अवस्थामा यसलाई यसको दायरा बढाएर निजी क्षेत्रसम्म फैलाउने प्रयत्न भइराखेको छ। यो हो भने त अख्तियारको आतङ्क प्रारम्भ हुनेछ। अख्तियारले जुनसुकै व्यवसायीबाट अख्तियारका गलत नियत राखेका कर्मचारीहरूले असुली गर्ने उद्देश्य राखे भने जुनसुकै व्यवसायीलाई धम्काउन सक्नेछन् र यो अख्तियारको झमेलाबाट मुक्त हुनका लागि बरु अख्तियारको झमेला चाहिँदैन, 2-4 लाख 2-4 करोड यहीँ फालिदिउँ भन्ने अवस्था सृजना हुन्छ र अख्तियारको आतङ्क प्रारम्भ हुन्छ। तसर्थ यो विषयमा पनि अब ध्यान दिन आवश्यक छ। एउटा नीतिगत निर्णयको स्पष्टता माग गर्न आवश्यक छ, एकदमै ठुलो विषय हो यो। र अर्को भनेको अख्तियारको आतङ्कबाट निजी क्षेत्रलाई, किनभने जस्तो ब्याङ्क वित्तीय संस्थाहरूका लागि राष्ट्र ब्याङ्क होला, त्यस्ता विभिन्न निकायहरूका आफ्ना नियमनकारी निकायहरू छँदैछन्, तिनीहरूलाई प्रभावकारी पार्ने विषयतिर ध्यान दिन ठिकै होला, उचितै होला। तर सबैतिर अख्तियारलाई त्यसमाथि पनि यो प्रभावकारी भइसकेको भए, अहिले जति हो उसको दायरा, जति हो क्षेत्राधिकार, त्यसमा प्रभावकारी भएको भए त ठिकै पनि हो क्षेत्राधिकार विस्तार गर्नु। यसैमा सफल भइसकेको छैन, तसर्थ पनि यसमा विशेष ध्यान दिन आवश्यक छ। हामी विभिन्न सांसदहरूका विभिन्न प्रतिक्रियाहरू जोड्दैछौँ।
सर्वप्रथम हदम्याद चाहिँ यो विधेयकबाट हटाउने सन्दर्भमा सरकार स्वयं आफैले प्रस्ताव गरेकोमा म सरकारलाई, सम्माननीय प्रधानमन्त्रीज्यूलाई माननीय गृहमन्त्रीज्यू मार्फत म बधाई भन्न चाहन्छु। तर यसमा थोरै समीक्षा चाहिँ आज हामीले गर्नुपर्छ जस्तो लाग्छ। पहिलो कुरो, हामीले यो टुङ्ग्याउनलाई 6 वर्ष लगायौँ, झन्डै 5 वर्ष 6 वर्ष। एउटा कुनै विधेयकलाई परिमार्जन गर्ने सन्दर्भमा सरकारले कुनै सन्दर्भमा कुनै बुझाइ लिएर आउँदै गर्दा त्यसले विधेयकको स्वरूप प्राप्त गर्नलाई यतिको समय लाग्नु यो आफैमा चाहिँ एउटा सुखद अभ्यास निश्चय नै होइन। दोस्रो चाहिँ यो विषय आइसके पछाडि हामी सबैले मम गरेर बुझ्ने कुरा के हो भने वर्तमान प्रधानमन्त्रीज्यू नै त्यसबेला प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँकै नेतृत्वमा अहिले आएर यो टुङ्गियो। तर यसबिचमा हामी कोही पनि जिम्मेवारीबाट बाहिर थिएनौँ र छैनौँ। सबै दल यसबिचमा नेमकिपा बाहेक सबै राजनीतिक दल कुनै न कुनै रूपमा सरकारको जिम्मेवारीमा थियौँ। अब यो राज्य व्यवस्था समिति हो। समीक्षा गर्दै गर्दा के कुरामा चाहिँ आज सभापतिज्यू मलाई विशेष रूपमा आग्रह गर्न मन छ भने यो राज्य व्यवस्था समितिले सरकारलाई निर्देश गर्न सक्छ, सरकारलाई कठघरामा उभ्याउन सक्छ, सरकारले गरेको निर्णयलाई उल्ट्याउन पनि सक्छ। तर कति संयमतापूर्वक यहाँ अहिले छलफल भइरहेछ, हार्दिकतापूर्वक छलफल भइरहेछ। यहाँ कोही पनि यो विधेयकलाई आज हदम्याद हटाउने भन्ने कुराको विपक्षमा कोही पनि हामी देखिँदैनौँ। तर संसदको रोस्टमबाट, जिल्लाका मञ्चहरूबाट यसमाथि हामीले अलिक बढी राजनीति गऱ्यौँ कि यसलाई आवेगको विषय बनाउनतर्फ लाग्यौँ कि निश्चय नै नेपाली नागरिकमा कतिपय सन्दर्भमा असन्तुष्टिहरू छन् भन्ने कुरो जगजाहेर छ। थुप्रै कामहरू भएका छन् देशमा। मैले क्षमा चाहन्छु सभापति, अलिकति एक मिनट अलिकति थोरै मात्रै तन्का, अलिक पछि पनि आएको छु म।
तपाईँ अलि पछि पनि भएर अलिकति पाउनुभयो।
यो लोकतान्त्रिक गणतन्त्र, अहिलेको लोकतान्त्रिक प्रणाली आइसकेपछि मुलुकमा कैयौँ कामहरू पनि भएका छन्, तर केही भएका छैनन् भन्ने ढङ्गले चाहिँ निराशालाई सम्प्रेषण गर्ने प्रयास गरिएको छ। यो हदम्यादको विषयमा पनि त्यसलाई रङ भरेर चाहिँ राजनीति हुन्छ भन्ने खालको मनोविज्ञान सायद हामी सबैले राख्यौँ कि,
सभापतिजी सुन्नु न, गम्भीर विषय आइरहेछ।
सायद राख्यौँ कि, किनभने सडकमा कुनै युवकले आवेगका साथ प्रश्न गर्यो भने त्यो प्रश्नलाई स्वाभाविक मान्नुपर्छ। म संसारभरि रहेका प्रत्येक युवालाई धन्यवाद दिन चाहन्छु जसले एसएमएस गर्नुभयो होला, टेलिफोन गर्नुभयो होला, मिडियाका साथीहरूलाई धन्यवाद दिन चाहन्छु जसले प्रश्न उठाउनुभयो होला। यद्यपि यो हदम्यादको सन्दर्भका कतिपय व्याख्याहरू माननीय हाम्रो संसदको महासचिवज्यूले राख्नुभएको सन्दर्भहरू हामीले सुन्यौँ पनि, तर हामी सँगैमा नागरिक पङ्क्तिबाट आएको कुरोलाई के कुरोलाई गम्भीरतापूर्वक आत्मसात पनि गऱ्यौँ भने यदि आज हदम्यादको विषय राखियो र हदम्याद राख्दै गर्दाखेरि अहिले आयो हदम्यादलाई स्वीकार गरियो भने अहिले 5 वर्ष हदम्याद भ्रष्टाचारको सन्दर्भमा, 4 वर्ष हदम्याद भोलि आउला ब्याङ्क डकैतीको सन्दर्भमा, 3 वर्ष हदम्याद आउला बलात्कारको मुद्दाको सन्दर्भमा, 2 वर्ष हदम्याद आउला सहकारी ठगीको सन्दर्भमा, 1 वर्ष हदम्याद आउला खुटपिटिया चोरीको सन्दर्भ भन्ने खालका आवेग नागरिक पङ्क्तिबाट प्रकट भयो, त्यसलाई हामीले आत्मसात गर्नुपर्छ, गरेका छौँ। तर आज मिडियाका साथीहरूले हेरिरहनु भएको छ, हेर्नुहोस् है, यहाँ त बडा हार्दिकता छ, सरकार पनि यहीँ छ, प्रतिपक्ष यहीँ छ, पुराना दल यहीँ छौँ, नयाँ दल यहीँ छौँ, तर थाहा छैन को मित्रले बाहिर बोल्न भन्नुभयो। यदि हदम्यादको विषय पारित गर्नतर्फ लाग्यो भने हाम्रो लासमाथिबाट गुज्रेर चाहिँ पास गर्नुपर्नेछ। कसले बोल्नुभयो मलाई सम्झना छैन,
मैले भने यसको जवाफ चाहिन्छ भने म दिन्छु।
माफ गर्नु, मैले तपाईँले बोल्नु भएको छ भने हात उठाउनु, अहिले बोल्नु होला। तर मैले यो कुरो चाहिँ उहाँले बोल्नु भएको छ भने चाहिँ उहाँले बोल्नु होला, तर मैले सुने कुनै सदस्यले कहीँ बोल्नुभयो अरे भनेर।
मान्यज्यू, मैले बोलेँ।
त्यसकारण अहिले मिडियाका साथीहरूले हेरिरहनु भएको छ, हामी सबै छौँ, संयमतापूर्वक उत्तेजनारहित ढङ्गले यस्ता विषयहरू आउँदै गर्दा हल गर्ने सामर्थ्य राज्य व्यवस्था समितिले राख्नुपर्छ। राज्य व्यवस्था समिति भनेको राज्यको प्रशासनको व्यवस्था मात्रै होइन, समाजको व्यवस्थापन गर्ने कुरासँग पनि सम्बन्धित छ। समग्र समाजमा आवेगलाई विश्वासमा लिएर नागरिकको निराशालाई आशामा बदलेर त्यो आशालाई विश्वासमा बदलेर हामी सुशासन मार्फत मुलुकलाई लिएर जान एक ठाउँमा सबै राजनीतिक दल उभिन सक्दछौँ भन्ने कुराको सन्देश आज राज्य व्यवस्था समितिले दिँदैछ। हामी यो कुरामै सँगसँगै किन उभिनतर्फ लागेनौँ? त्यसैले आज मेरो कुरो टुङ्ग्याउँदै गर्दा म आग्रह गर्न चाहन्छु, हामी सबैले साझा रूपमा यसलाई निष्कर्षमा पुर्याएका छौँ। यो आउँदै गर्दा कमजोरी थियो भने त्यस बेलाको सरकारदेखि लिएर बिचका सबै सरकारहरू, सरकारको कोही नेतृत्वमा रह्यो होला, कोही मन्त्रालयको सम्हाल्यो होला, हामी सबै दल यसमा अंशीदार छौँ र यसलाई एउटा उचित निष्कर्षमा जिम्मेवार ढङ्गले, परिपक्व ढङ्गले आज पुर्याउँदैछौँ भने त्यसको लागि पनि हामी सबै बधाईको पात्र छौँ। त्यसैले यस मार्फतबाट स्वदेशभित्र रहेका हरेक युवामा, हरेक नेपाली नागरिकमा, संसारको पल्लो कुनामा रहेर मेरो देशमा राम्रो सुशासन स्थापित होस् भनेर शुभ भाव राखिरहेका प्रत्येक नागरिकमा यसले विश्वास, एकताबद्ध रूपले चाहिँ विश्वासलाई सिर्जना गर्न सक्नुपर्छ। त्यसको लागि आज राज्य व्यवस्था समिति एकताबद्ध रूपमा यसमा समर्थ भएको छ। यसको लागि म राज्य व्यवस्था समितिका प्रत्येक सदस्य साथीहरूलाई, मान्य सभापतिज्यूदेखि प्रत्येक सदस्य साथीहरूलाई पनि बधाई ज्ञापन गर्न चाहन्छु र सम्माननीय प्रधानमन्त्रीज्यू लगायत सिङ्गो नेपाल सरकारलाई पनि यसको लागि बधाई ज्ञापन गर्न चाहन्छु। आगामी दिनमा यो प्रकारका चाहिँ आवेगमा जाने खालको विषयवस्तु चाहिँ नआउनेतर्फ, नल्याउनेतर्फ राज्यले राख्ने गम्भीरता, त्यसमा कुनै कन्फ्युजनहरू छन् भने नागरिक पङ्क्तिमा सही ढङ्गले सुसूचित गर्नुपर्ने जिम्मेवारी अनि उब्जिएका प्रश्नहरूमा नागरिकको भावनालाई समेत सम्बोधन गरेर ठिक समयमा त्यसलाई निरूपण गर्नुपर्ने ल्याकत राख्ने दिशातर्फ पनि गम्भीर बनौँ। धन्यवाद।
यो विधेयक राष्ट्रिय सभामा दर्ता भयो, त्यहाँ हुँदै प्रतिनिधि सभामा आयो र यो विधेयकको थुप्रै दफाहरूमा म र अरू साथीहरूको हाम्रो संशोधन थियो, छ। र त्यो संशोधन राख्ने क्रममा यो दफामा पनि स्वाभाविक रूपमा हदम्याद हटाउनुपर्छ भन्ने संशोधन रह्यो। त्यो संशोधन मैले लेख्दै गर्दाखेरि कसैको एसएमएस पनि आएको थिएन, कुनै साथीले बजाउनु भएको पनि थिएन, कसैले नारा लाउनु भएको पनि थिएन, सुत्न नसक्ने अवस्था पनि थिएन। बगैँदा पढेर बुझेर राखेको हो, बहकिएर पनि होइन। अहिले बाहिर भनिएको जस्तो यो हदम्याद हुन साथै सार्वजनिक सम्पत्तिमाथि भ्रष्टाचार गर्ने लगायतका कुनै विषयमा कहीँ हदम्यादको व्यवस्थै थिएन, छैन, त्यो हुँदै होइन। महासचिवज्यूको अहिले मैले सुन्न पाइनँ, मैले नै मिस गरेँ, तर मैले सरस्वती हेर्दै गर्दाखेरि यो अनक्याकको आर्टिकल 29 को जुन कोट भएको रहेछ, यसमा देशले यहाँ भन्दै यहाँ हजुरले लेख्नुभएको ठाउँमा लामो हदम्यादको कुरा छ, तर यो आर्टिकलले लामो हदम्याद मात्र होइन, provide for the suspension of the statute of limitations where the alleged offender has evaded the administration of justice। यसले सस्पेन्ड गर्ने कुराको सन्दर्भमा पनि देशले आफ्नो अनुसारले गर भनेर खोलिदिएको अवस्था थियो। यसलाई पनि हामीले हेऱ्यौँ, र खास गरिकन अवकाश प्राप्त व्यक्तिहरूको सन्दर्भमा भएको जुन दफा थियो त्यो दफा जसरी आयो यस कारणले गर्दा राख्नुहुन्न भन्ने बडो सुविचारित ढङ्गले यसलाई राखिएको हो। र यसलाई राख्दै गर्दा अहिले पनि चर्चा भइसक्यो। त्यो बेलामा नेकपा एमालेका साथीहरूले, माओवादीका साथीहरूले, रासोपाका साथीहरूले, हामी फरक फरक दलका साथीहरूले, सांसदहरूले संशोधन राखेका थियौँ। यो भर्खर प्रक्रियामा आएको थियो। बगैँदासँग यहाँ छलफल भएर यत्रो धेरै पार्टीका साथीहरूको समान धारणा हुँदै गर्दा यो समितिबाट म त ढुक्क थिएँ यो जान्छ। सरकारका साथीहरूसँग कुराकानी गर्दै गर्दाखेरि पनि सबैजना यसमा यसै गरिकन छलफल गर्ने कुरामा तयारै हुनुहुन्थ्यो। त्यसैले खुसीको कुरा के हो भने अब बल्ल हामी रियल विषयहरूमा छिर्न पाउँछौँ। यति धेरै विषयमा यो दफामा छलफल गर्नुपर्नेछ यसलाई होइन। म त्यसको लागि पनि सरकारलाई धन्यवाद पनि दिन। खालि मेरो एउटै मात्र यसमा के हो भने हामीले कतिपय विषयहरूमा चाहिँ हाम्रो जिम्मेवारी हो कि यो हामी जहाँ जिम्मेवारीमा बसेका छौँ योभन्दा बाहिर बसेका आम नागरिकहरूलाई हाम्रो प्रक्रियाहरूको बारेमा बुझाउने, हामीले गरेको कामहरूको बारेमा बुझाउने हाम्रो जिम्मेवारी हो। कहीँ आगो बलेको देख्न साथै हामी पनि घिउ थप्न गयौँ, सबैजना घिउ थप्ने प्रतिस्पर्धा गर्न थाल्यौँ भने आगो बढेको बढै गर्छ। यो विषयको सन्दर्भमा पनि कहीँ कतै कुनै ठाउँहरूमा यस्तो कुराहरू भयो कि भन्ने बारेहरूमा मैले नै पनि अरू कसैले पनि हामी कहीँ कतै भयो कि भन्ने कुराहरूको सन्दर्भमा सायद हामीले यसलाई अलिकति विचार गर्नुपर्छ होला, समीक्षा गर्नुपर्छ होला, आगामी दिनहरूमा गर्दै जाउँला। म आज अब यो प्रक्रियाको सन्दर्भमा मेरा पनि केही टिप्पणीहरू थिए छन्, तर अब यसलाई वास्तवमा हामीले दफावार छलफल सुरु गरेर त्यो दफामा पुगेर हामीले त्यो दफामा टुङ्ग्याउन सकिन्थ्यो है, त्यो नै आफ्नो एउटा उपयुक्त विधि हुन्थ्यो। खास हामी त्यसरी नै जानु पर्थ्यो, किन हामी गर्थ्यौँ नै, हामी गर्ने त्यही नै थियो, त्यो नै गर्थ्यौँ। हामी त बगैँडा संशोधन गर्दै हो, सरकारले यसलाई एक्सेप्ट गर्ने कुरा छँदै थियो, तर यसलाई मान्य सभापतिले यसलाई राम्रै कुरा सोचेर कि यसको बारेमा चाहिँ अरू मूल विषयमा प्रवेश गर्न पाऊँ, कति विषयमा अल्मली राख्ने, आखिर हामी सबै एउटै पेजमा छौँ, कुनै राजनीतिक दल छैन जसको फरक धारणा छ, समितिमा बसेका सबैको साझा धारणा छ, सभापतिको त्यो धारणा छ, सरकारको त्यो धारणा छ, सबैको धारणा छ भने साझा धारणा भएको कुरालाई किन समयको हिसाबले लम्ब्याउने भन्ने सोच राखेर ल्याउनु भयो होला। यसलाई पनि म सकारात्मक रूपमा लिन्छु। धन्यवाद।
यो निर्णय टुङ्ग्याइदिउँ भन्ने मेरो प्रस्ताव छ।
धन्यवाद। मान्य बुद्धिमान तामाङ, म सबैलाई दिन्छु, छोटो छोटो। ल
मन्त्रीजीलाई धन्यवाद। म लगायत दुईजना अरू साथीहरू मान्य विद्या भट्टराई र मान्य ठाकुर गैरे र अरू पनि हाम्रो पनि यहाँ हाम्रो यो समितिमा रहनुभएका सबै साथीहरूको त्यहाँ हामीले पनि इन्फर्मली छलफल गर्दा हाम्रो मान्य लीलाजी, कृष्ण गोपालजी, हाम्रो अरू को को साथीहरू हुन्छ, एमालेका सबै साथीहरू पनि यो हदम्याद हटाउने र हाम्रो अरू साथीहरूको पनि यो समितिमा नरहेका साथीहरूको पनि हदम्याद हटाउँ भन्ने संशोधन थियो। मेरो लगायत दुईजना साथीको त संशोधनै थियो। हामी सबैले नि इन्फर्मल्ली छलफल गर्दा यसलाई हटाउने भन्ने निष्कर्षमा नै हामी पुगेका थियौँ। आज अब यसलाई पोलिटिकल्ली ओनरसिप लिने सरकारको तर्फबाट गृहमन्त्रीजीले नै यो हदम्याद हटाउने कुरा भइसकेपछि यो चाहिँ के भन्दाखेरि अब हामी संशोधनकर्ताहरूको भावना को पनि कदर भयो र जनभावनाको पनि कदर भयो। मन्त्रीजीलाई धन्यवाद। धन्यवाद।
उजुरी परेपछि त्यसलाई मुल्तवीमा राख्ने, त्यसको कुनै रिजल्ट नदिने, 5-5 वर्षसम्म त्यो नरहने, यो व्यवस्था चाहिँ कसरी थप्ने हो?
त्यसमा फेरि छलफल गर्छौँ मान्यज्यू।
हो, त्यही भनेको म जसले भने उजुरी परेपछि चाहिँ त्यसको सर्टेन टाइममा चाहिने सम्बन्धित अधिकारीले अथवा अख्तियारले होला वा सतर्कता केन्द्र जहाँ होला, त्यो सबैले चाहिने त्यो टाइमभित्र, सर्टेन टाइमभित्र चाहिँ त्यो दिनुपर्छ निर्णय।
सभापतिजी, अब यो जुन छ 5 वर्ष हदम्यादको कुरामा हामीले पनि नराख्ने भनेका थियौँ। देशका सारा युवा र नागरिकहरूले पनि नराख्ने भनेका थिए। पत्रकार साथीहरूले पनि धेरै यसमा चासो लिएर नराख्ने भनेको थिए। सबैको कुरा ध्यान पुर्याउँदै सरकारले फिर्ता लिएकोमा मन्त्रीजीलाई धन्यवाद दिँदै यो सबैको कुरा चाहिँ सरकारले मानिदिएकोमा सरकारलाई धन्यवाद।
मान्य चित्त
गृहमन्त्रीले चाहिँ सरकारले यो चाहिँ हटायो, यो हदम्याद रहने छैन भनेपछि नेपाली जनता मात्रै होइन, समस्याको चपेटामा परेर बेलायत, अमेरिका, अस्ट्रेलिया जहाँसुकै गएका नेपालीले पनि यो हर्ष बढाइ गरिन्छन्। सरकारलाई धन्यवाद छ र सरकारले साह्रै दबाब परेर यो हटायो कि भन्ने मलाई लाग्छ। राम्रो भयो।
समितिकै दबाब हो मान्य चित्रबहादुर गिरीज्यू। राजेन्द्र पाण्डे मान्य।
सभापतिज्यू, माननीय मन्त्रीज्यूले 5 वर्षे हदम्याद चाहिँ हटाउँ भनेर आफैले प्रस्ताव राख्नुभयो सरकारले। यो विगतमा आएको जुन प्रस्ताव थियो, प्रस्तावलाई अब केही मान्य सदस्यहरूले भनिसक्नु भएको छ, यो जनताको असाध्यै धेरै चासो छ, संसारभरिबाटै पनि यो हटाऊ। मलाई लाग्छ हामी सबैले फेस गरिरह होला, मोबाइलमा हरेक फोन आउँछ, त्यो फोनमा भनेकै हुन्छ तपाईँले 5 वर्ष किन राख्या, अलिअलि कसैले हप्काउने स्वरमा, कसैले सुझाव दिने स्वरमा, यस्तो खालको हामीले भोगिरहेछौँ। त्यो सरकारको तर्फबाट गृहमन्त्रीज्यूले आफैले 5 वर्षे हदम्याद चाहिँ हटाउँ भनेपछि मलाई लाग्छ यो ऐन निर्माण गर्ने क्रममै पनि धेरै सजिलो हुने स्थिति बन्यो।
अब सरकारकै तर्फबाट एउटा बुँदा बढी चर्चामा थियो, यसको पनि एउटा चरणमा त हामी टुङ्ग्याउनेमै गइरहेका थियौँ, टुङ्गिन्थ्यो होला नै। सरकारले फिर्ता लिइदिएर त्यसलाई अलि सहज भइसकेको छ र अरू विषयहरू अझै पनि टुङ्ग्याउन बाँकी नै छन्, छलफल बाँकी नै छ, हामी त्यस बेला भनौँला। तर जोडिएको विषय भए हुनाले म एउटा कुरा के मात्र राख्न चाहन्छु भने अब सरकारले नै यसलाई हदम्यादको कुरा टुङ्ग्याइसकेका हुनाले अब धेरै छलफल यो विषयमा बुँदागत रूपमा पनि जाँदा हुँदैन, यो सजिलो भयो, यसको लागि धन्यवाद नै भन्छु म। तर दोस्रो कुरा यहाँ कुरा के हो भने हदम्याद भ्रष्टाचारको कसुरमा कहिले सुरु गर्ने भन्ने होइन। हदम्याद राख्नुपर्ने कहाँ देख्छु म भने भ्रष्टाचारको केस सुरु भइसक्यो अनि कति वर्षसम्म सकिन्छ, यसलाई हदम्यादमा सीमित गर्यौँ भने मुलुकको सुशासन रक्षा पनि शासन र यसले अझ राम्रो यसको तयारी हुन सक्छ कि सक्दैन यतातिर पनि अब हामी छलफल गरौँला।
पछि हामी छलफल गर्छौँ मान्यज्यू, त्यो विषयमा पछि छलफल गर्छौँ।
जहाँ गए पनि त्यही कुरो उठ्छ र त्यो किन राखेको भन्ने कुरा यद्यपि हामीले राखेका होइन, हामी कहाँ त यो विचारार्थ आएको, हामीले निर्णय गर्न नसकेका हो। आज निर्णय गर्ने मौका आयो र वास्तवमा यो लेखावट उल्टो भएर जुन महासचिवले राख्नुभयो, यो लेखावट उल्टो भएर जनतामा बढी कन्फ्युजन भएछ। अब चाहिँ मलाई लाग्छ आज सरकारले नै हटाउने प्रस्ताव गर्यो, छलफल गर्ने अब ठाउँै रहेन, त्यसलाई स्वीकार गरौँ, अगाडि बढौँ।
आज एकदम आजबाट हामीलाई निन्द्रा अलि सहज हुने भयो। सबैभन्दा बढी 27 जनालाई नै लाग्छ यस्तो खालको फोन, यस्तो खालको एसएमएस। लास्टमा आज मैले के भन्ने पक्षमा थिएँ भने गृहमन्त्रीज्यूलाई हामीलाई भ्रष्टाचार छोड्ने कि संसार छोड्ने भन्ने जस्तो एसएमएसको कारणले गृहमन्त्रीज्यूलाई सुरक्षा हामीलाई चाहियो 27 जनालाई भन्ने मागमा को अवस्थाले म आएको थिएँ। त्यो अवस्थामा यो त्यति चर्चित भयो। तर आज जसरी सरकारले ल्याएको जुन प्रख्यात यो भ्रष्टाचारको चाहिँ सीमा थियो, यो चाहिँ तपाईँ सरकारले चाहिँ फर्काएर आफ्नो उसले चाहिँ आफ्नो अन गरेकोमा अब यो हदम्याद नराख्ने भनेर गरेको सरकारलाई धन्यवाद। तर ल्याउँदाखेरि नै पहिला यो कुराहरू चाहिँ यति दबाब हामीले सहनु पर्यो, यति दबाब कि हामीलाई राति 12 बजी पनि यस्तो खालको त राष्ट्रिय मात्रै भएन, यो अन्तर्राष्ट्रिय स्तरबाट समेत हामीलाई चाहिँ प्रेसर आयो। यो सबैलाई हो, 27 जनालाई भन्ने मलाई लाग्छ। त्यो भएको हुनाले हामी एकदम प्रेसरमा, फोन उठाउन डर लाग्ने क्या हामीलाई। यो भएको हुनाले मैले धेरै बोल्ने छैन। मैले एउटा विषयमा यो चाहिँ अब हामीले चाहिँ सेभ नगरेको बोलिहाल्छु, सेभ नगरेको फोन उठाउनु भयङ्कर डर। अनि त्यो भएको हुनाले आजबाट हामीलाई राम्रो 27 जनाले राम्रो गरी सुत्नेछौँ। हामीले सेभ नगरेको फोन पनि हामीले उठाउनेछौँ। धन्यवाद। एकदम राम्रो। हाम्रो प्रयास जे थियो त्यो चाहिँ एउटा जनदबाब हुनु पनि पर्थ्यो। भ्रष्टाचार जस्तै यस्तो खालको विधेयकहरू सबैमै पब्लिकको चाहिँ के अरे चासो हुनु पर्थ्यो, यसमा भयो दबाब भयो, सरकारलाई धन्यवाद। तर सजिलो तरिकाले होइन, जनदबाबको कारणले यो फिर्ता लिएको हो। धन्यवाद। ल यति हो।
हाम्रो दल सत्ता पक्षमा नै हुँदा हामीले यसमा संशोधन राखेका थियौँ, सत्ता पक्ष नै भए पनि कि त्यतिखेर हाम्रो मान्य नारायणी शर्माले यो विधेयकमा हदम्याद तोक्नु हुँदैन भनेर राख्नुभएको थियो। उतिखेर पनि सामान्यतया सरकारले ल्याएको विधेयकमा सत्ता पक्षकै मान्यहरूले राख्ने विषयवस्तु अलिक महत्त्वपूर्ण नै हुन्छ। फेरि पनि सरकारले आज यसलाई जसरी फिर्ता लियो, म माननीय मन्त्रीज्यूलाई, सरकारलाई हार्दिक धन्यवादै ज्ञापन गर्दछु।
आज हामी एकचोटि फेरि राज्य व्यवस्था तथा सुशासन समिति अहिले मुलुकमै चर्चामा छ। यसमा त हामीले गर्वै गर्नुपर्छ। धेरै समितिहरू छन्, त्यसमध्ये यो अब समितिको नामै पनि सुशासन सम्बन्धसँग सम्बन्धित भएको हुनाले चर्चित छ। चर्चित यसकारण बनायो कि भ्रष्टाचार निवारण ऐन 2059 संशोधन गर्न बनेको विधेयकको सन्दर्भमा जसरी हामी छलफल प्रारम्भ गऱ्यौँ त्यसै बेलादेखि यो चर्चामा रह्यो। स्वाभाविक रूपमा यो विधेयक वर्तमान सरकारको तर्फबाट प्रस्तुत भन्दा पनि विगतको सरकारले प्रस्तुत गरिरहेकोलाई यसलाई निरन्तरता क्रममा यो आज यो हाम्रो समितिमा छलफलको क्रममा छ। अब विधेयकमा धेरै त्यस्ता महत्त्वपूर्ण विषयहरू छन्, तर यसमा चाहिँ एउटा विषय अत्याधिक मध्ये चर्चामा रह्यो, त्यो हदम्याद। हदम्याद कायम गर्दाखेरि भ्रष्टाचारीहरूलाई उन्मुक्ति दिन खोज्यो भन्ने जुन आरोप छ त्यो आरोपप्रति हामी पनि त्यस्तै सचेत छौँ र हामी किमार्थ उन्मुक्ति दिने पक्षमा थिएनौँ। सिङ्गो समिति नै यसको विपक्षमै थियो, यसलाई करेक्सन गर्नुपर्छ भन्ने क्रममा दफावार छलफल गर्दै जाँदा भर्खर दुईटा दफामा पुगिरहेछ। यो दफामा पुगेकै छैन। यो दफा पुगेपछि यसको निर्णायक फैसला त्यसै बेला हुने नै थियो, तर यो बजारमा गयो। अब बजारमा कसरी जान्छ, कसरी भइरहेछ भन्ने कुरो यो पनि जगजाहेरै छ। यसका लागि धन्यवाद भन्नुपर्छ। यसका लागि राज्य व्यवस्था तथा सुशासन समितिको तर्फबाट हामीले धन्यवाद दिनुपर्छ। त बजार सँगसँगै हामी राज्य व्यवस्था तथा सुशासन समितिकै साथीहरूको पनि अलिअलि यसमा छलफलको क्रममा हुँदाहुँदै धैर्यता टुट्न थाल्यो। अब हामी नै फुल हाउसमा चाहिँ दण्डनाएर हामीले बोल्न थाल्यौँ। अब यसलाई चाहिँ नि नियन्त्रण गरेन भने त सबै मान्यज्यूहरूले समिति छोडेर फुल हाउसमा बोल्न थाल्ने भयो, त्यहाँ नपुग्दा सार्वजनिक ठाउँमा पनि बोल्न थाल्ने भयो। संशोधनकर्ता मान्यज्यूहरूले त फुल हाउसमा त यो विधेयकै फिर्ता लिइदिनुपर्छ भन्यो भने हामीले नोट अफ डिसेन्ट राख्न पाउनुपर्छ। यस्तो खालको सस्तो लोकप्रियताको लागि विषय कुरा उठान गर्नुभन्दा यसमा चाहिँ निर्णायक ढङ्गले मुलुकलाई भ्रष्टाचारबाट चाहिँ कसरी चाहिँ नि मतलब चाहिँ निर्मूल गर्ने क्रममा अभियानमा राम्रो विधि नियम र कानुन बनाउन सक्ने क्रममा हामी सबैको ध्यान आकर्षण हुनुपर्ने कुरा हो। अब यसमा आज यो समितिमा यो विषय छलफल भइरहँदा सरकारको प्रतिनिधिको हैसियतले माननीय गृहमन्त्रीजी स्वयं अफेन्सिभ हुँदै अब आज फेरि हाम्रो सभापतिज्यूले यो समितिमा संसदको महासचिव समेतलाई उपस्थित गराउनु भएर महासचिवज्यूले पनि राष्ट्रिय अन्तर्राष्ट्रिय अनुभवको आधारमा गरिएको अध्ययनको डकुमेन्टको आधारमा समितिमा एकदम महत्त्वपूर्ण ढङ्गले आफ्नो भनाइ राख्दा हाम्रो काफी ध्यानाकर्षण भएको छ। त्यसमा पनि केन्द्रित भएर हामी सरसल्लाह त गरौँला नै। यही दौरानमा यो सबै परिस्थितिलाई बुझेर हाम्रो सरकार यस मामलामा जनभावना बुझ्ने मामलामा कति सचेत छ भन्ने कुरा देखाइ हो नि। राज्य व्यवस्था समितिको मेम्बरहरूको धारणा पनि मान्य मन्त्रीज्यूले बुझ्न थाल्नुभयो, समग्र जनमत पनि बुझिसके। सरकार जनमतभन्दा विपरीत जाने त यो हुँदै होइन। जनताको भावना र चाहनाको अनुकूल ढङ्गले अगाडि बढ्ने जनसरकार हो यो। त्यसकारण जनताको भावनाको प्रतिनिधित्व गरेर सरकारको तर्फबाट आजै राज्य व्यवस्था तथा सुशासन समितिमा अफेन्सिभ ढङ्गले कुरा राख्थ्यो भने त्यसको सन्देश सरकारको राम्रो जान्छ। यही क्रममा चाहिँ सरकारको तर्फबाट प्रष्टै रूपमा आयो कि यो 5 वर्ष हदम्यादलाई हटाइदिउँ भनिसकेपछि मान्य सदस्यहरूले भन्नुभयो अब आज रातभरि आनन्दले निन्द्रा लाग्नेछ। अब त्यसभित्र हामी सबैलाई निन्द्रा लाग्दा देशलाई नै निन्द्रा लाग्ला, तर के छ भने देशलाई नै यसले आनन्द होला। अब यसैले गर्दा आज आएको यो चाहिँ यो विधेयकमाथिको एउटा मुद्दा यो हदम्याद हटाउन सरकारले नै यसलाई हटाउन चाहेपछि अब यो विषयमा पुग्दा हामी हटाइ नै हाल्थ्यौँ। तर चाहिँ के छ भने यो हटाउने खालको निर्णय आइसकेको हुनाले सरकारलाई धन्यवाद दिँदै यो विषय आज चाहिँ टुङ्गिएको कुरामा सभापतिज्यू मार्फत रुलिङ भएर निर्णय गरिदिउँ। धन्यवाद।
मलाई के लागेको थियो त भन्दाखेरि बुँदागत छलफल हुने क्रममा यो विषयमा चाहिँ हामी छलफल गर्नेछौँ र होइन यो विषय चाहिँ हट्ने नै छ। तर अब कतिपय कुरा के हुँदो रहेछ भने छलफल चलिरहेको छ, त्यो बुँदामा छलफल हुन बाँकी नै छ, तर कस्तो हामीभित्रै कस्तो कस्तो स्थिति देखा पर्यो कि समितिभित्रै होइन। यो कुरा चाहिँ अब आइन्दाका दिनमा यस्ता विषयहरू अझै महत्त्वपूर्ण बुँदाहरू छन् यो विधेयकमा छलफल गर्ने पर्ने। त्यसो भए पनि म सबै होइन मान्यज्यूहरूलाई के भन्न चाहन्छु त भन्दाखेरि हामी यहाँ छलफल गर्ने दौरानमा होइन बाहिरबाट प्रभावित हुने भन्दा पनि हामीले गम्भीरताका साथ अध्ययन गर्नुपर्छ।
सभापति धन्यवाद। यस सन्दर्भमा गत महिनाको 24 गते नै पत्र मार्फत पनि अझ गम्भीर ध्यान आकर्षण गराएको कुरा पनि सम्मानित समितिलाई स्मरण गराउन चाहन्छु। सबभन्दा पहिला सरकारलाई धेरै धेरै धन्यवाद यो विषयमा आफ्नो स्पष्ट धारणा राखेको हुनाले र यसलाई चाहिँ नि हदम्याद नराख्ने कुरालाई को चाहिँ सुनिश्चितताका लागि म धन्यवाद दिन चाहन्छु। सभापतिज्यूलाई मार्फत म एउटै कुरा के जानकारी गराउन चाहन्छु भने अन्य विविध मुद्दाहरूमा आज गइँदैन भन्ने कुरा आएपछि यसैमा मात्र केन्द्रित हुनुपर्ने, अन्य धेरै विषयहरू थिए तर यसैमा केन्द्रित भइसक्दाखेरि जसरी पुरस्कारहरू दिइन्छ, पुरस्कारहरू मरणोपरान्त पनि दिइन्छ नि, मरणोपरान्त पनि मान्छेलाई विभूषित गरिन्छ। भ्रष्टाचारको मामलामा पनि मरणोपरान्त पनि मान्छेलाई सजाय, मान्छेको मृत्यु भइसक्दा पनि फैसलाहरू आउँदाखेरि त्यो सुनाउने व्यवस्था हुनुपर्ने, ताकि थाहा पाओस् इतिहासले, त्यसले थाहा पाओस्। हदम्यादको त कुनै कुरै होइन। त्यस कारणले यति नै कुरा राखेँ, किनभने अन्य विषयमा कुरा नभएको हुनाले फेरि पनि सरकारलाई गृहमन्त्रीज्यू मार्फत सरकारलाई म यो निर्णयका लागि, यो फिर्ता लिने निर्णयका लागि धन्यवाद दिँदै।
आजको विषय अत्यन्त महत्त्वपूर्ण छ। म के भन्न चाहन्छु भने यो हदम्यादको सम्बन्धमा चाहिँ हामी छलफलकै क्रममा छौँ, तर यो छलफलकै क्रममा भएको विषयमा संसदमा या मिडियाहरूमा जाने, यसलाई प्रचारबाजी गर्ने यो राम्रो होइन। यो चाहिँ मिनी पार्लियामेन्ट हो, यसको अधिकार भनेको संसदको अधिकार हो। त्यसै कारणले यसलाई गम्भीरतापूर्वक सोच्नुपर्छ। यस्तो जिम्मेवार साथीहरूले प्रचारबाजी चाहिँ नगरौँ। यसबारेमा मैले पनि सामान्य प्रधानमन्त्रीसँग पनि सल्लाह गरेको थिएँ। उहाँले के भन्नुभयो, यो चाहिँ तपाईँहरूको अधिकारको कुरा हो, हामीले प्रस्ताव सरकारबाट आएको छ, तर त्यसको मतलब के हामीले यो गर्नुपर्छ भनेको छैनौँ। हामीले उदाहरणको लागि अस्ति भर्खरै हामीले सुनवाई समितिमा पनि कृष्णमान प्रधानको जुन आएको थिए त्यो कुरालाई हामीले रिजेक्ट गऱ्यो नि त, आयो त्यो कुरालाई, त्यो त उदाहरण हो नि। त्यसैले यहाँ सत्तारूढ पार्टीकै साथीहरू, चाहे त्यो काङ्ग्रेसका कुराहरू गगन थापाज्यूले, मान्य गगन थापाज्यूले या हाम्रै पार्टीका हाम्रा के अरे रघुजी पन्तले यो हदम्यादै राख्नु हुँदैन भनेर भनिरहेछ भने बहसकै क्रममा चाहिँ यसलाई प्रचारबाजी चाहिँ नगरौँ कि साथीहरूलाई म आग्रह गर्छु कि यो सस्तो लोकप्रियता नलिउँ।
सरकारलाई धन्यवाद छ। यसमा सरकारले त भने पनि छैन यो गर्नै पर्छ भनेर। अहिले मन्त्रीज्यूबाट जुन अभिव्यक्ति आउनु भएको त्यसको लागि राख्नु भएको छ, धन्यवाद छ।
आज हामी एउटा विषय करिब करिब टुङ्गोमा एक दुई दिन पछि लाग्थ्यौँ होला, तर जनताको जागरुकपन र खबरदारी पनि हुँदो रहेछ। हामीले यदि कहीँ कतै गल्ती गर्छौँ कि भनेर हामीलाई चारैतिरबाट जनताले निहालिरहेको छ भन्ने हिसाबले लिएको छु। यसको 5-7 दिनसम्म जसरी उहाँहरूले फोन मेसेज गर्नुभयो, धेरै जसो मेसेजको रिप्लाई पनि मैले दिएँ। ढुक्क हुनुहोस्, 5 वर्ष हदम्याद हट्छ भनेर मैले उहाँहरूलाई जवाब पनि दिएको थिएँ। त्यो जनता हामीले म त्यो राति निदाउन सकेनौँ भन्ने विषय होइन, आएको छ। तर वास्तवमा उहाँहरू पनि त उहाँहरूले पठाएका प्रतिनिधि भएको कारणले सायद के गल्ती पनि भइहाल्छ कि किन आयो त यहाँ लेखिसके यो प्रक्रिया छ भन्ने हामीलाई पो जानकारी छ त, जनतालाई जानकारी छैन। यो आइसकेपछि पासै हुन्छ कि भन्ने लागेर खबरदारी गर्नुभएको होला। र आज सरकारले नै आफैले यो प्रस्ताव गृहमन्त्रीजीले बोल्दै गर्दा भन्नुभयो, यो आएको जति बेला आए तापनि यो त अविच्छिन्न यो के अरे यो अविच्छिन्न उत्तराधिकार हो सरकार भनेको, त्यसले गर्दाखेरि यसको सबै दायित्व म लिन्छु भनेर यो बुँदा उहाँले फिर्ता नै लिइसक्नु भएको छ 5 वर्ष हदमा। यसको लागि म गृह मन्त्रालय प्लस गृहमन्त्रीजीलाई धन्यवाद पनि दिन चाहन्छु। हामीले जनताले हामीलाई झकझकायो भनेर हामी डराउनु पनि पर्दैन, राति निद्रा नलाग्ने विषय पनि होइन कि म चाहिँ त्यसरी लिन्छु, किनभने उहाँलाई यो हाम्रो प्रक्रिया त उहाँलाई थाहा छैन नि त। त्यसले गर्दाखेरि अन्य विषयहरू पनि धेरै जटिल विषयहरू छ, महासचिवले पनि बताइसक्नु भएको छ, गृहमन्त्रीजीले पनि बताउनु भएको छ। हामी बुँदाको रूपमा छलफल गर्दै जाउँला। यो विषय आज हामीले टुङ्गाइसकेको हुनाले जे हामीले सोचेका थियौँ सरकारले त्यसलाई स्वीकारेको हुनाले सरकारलाई धन्यवाद दिँदै।
अब कुरा टुङ्गेरै आइसकेको छ। यो हदम्यादको कुरा चाहिँ जे हो त्योभन्दा फरक ढङ्गले अलि उल्टो उल्टो बुझिने ढङ्गले प्रचारित भएर पनि मान्छेहरू चाहिँ धेरै संवेदनशील हुने अवस्था रह्यो। तर आज यो विषय अब टुङ्गियो। हदम्याद नराख्ने भन्ने सम्बन्धमा सरकारको धारणा पनि आयो, संशोधनकर्ता मान्यज्यूहरूको धारणाको चाहिँ सम्मान पनि भयो, स्वीकार्यता पनि स्थापित भयो। यो ऐन चाहिँ धेरै संवेदनशील खालको ऐन छ। यो संसारभरि नै अलि संवेदनशील खालको ऐनको रूपमा मानिन्छ र अब यो अनन्तकालसम्म अनुसन्धान गर्न पाउने चाहिँ अधिकार हामीले दिइरहँदाखेरि त्यसबाट उत्पन्न हुन सक्ने नेगेटिभ पक्षहरू, त्यसबाट उत्पन्न हुन सक्ने चाहिँ नै नकारात्मक सम्भावनाहरू के हुन सक्छन् भन्ने बारेमा पनि समिति चाहिँ गम्भीर हुनपर्छ भन्ने मलाई लाग्छ। हामीले उजुरीको पारदर्शिता र जिम्मेवारीपूर्ण उजुरीको कुराहरू उठाएका छौँ र अनुसन्धानलाई पनि त्यत्तिकै जिम्मेवारीपूर्ण बनाउने सम्बन्धमा पनि हामीले सोच्नुपर्छ भन्ने मलाई लाग्छ। यसो भएको खण्डमा यो हदम्यादलाई खुला गरेर ऐनलाई चाहिँ नै उद्देश्य प्राप्तिका निम्ति इन्स्ट्रुमेन्टल एकदम एउटा चाहिँ प्रयोग गर्न उपयोगी यन्त्रको रूपमा चाहिँ हामी साधनको रूपमा चाहिँ परिणत गर्न सक्छौँ भन्ने लाग्दछ। धन्यवाद।
किनभने यो मेरो संशोधन 14/1/2080 मेरो संशोधन दर्ता भएको र संशोधनको 7 नम्बरमा उल्लेख भएको 5 वर्ष भन्ने शब्द हटाउने भन्ने प्रश्न छ। तर पब्लिकली मैले यसलाई पोजिसन बनाइनँ। किन बनाइनँ? म सबै मान्य साथीहरूलाई अनुरोध गर्छु, हामी यो समितिमा छौँ। यो समितिमा काङ्ग्रेसको महामन्त्री सहितले यो 5 वर्ष हटाउने भनेर आएको छ। हामीले सल्लाह गरेर 5 वर्ष हटाउने भनेको छ। काङ्ग्रेस एमाले मिलेपछि स्वतः हट्छ, हट्दैन। तर म सबै साथीहरूलाई व्यक्तिगत रूपमा मबाट त्यस्तो भएको छ भने नि तपाईँहरूले भन्नुहोस्, म गल्ती सच्याउन तयार छु। संसदभित्र र त्यो समितिमा भएका मान्छेहरूले पब्लिकली पोजिसन बनाउनु हुँदैन। किन हुँदैन भन्दाखेरि त मेरो संशोधनमा मेरोभन्दा राम्रो तर्क ल्यायो भने त मैले त्यसलाई एक्सेप्ट गर्नुपर्छ नि। खुला हुनुपर्छ हाम्रो दिमाग। हामीले हरेक मान्य सांसदहरूले हालेका यो मैले हटाउनुपर्छ भन्ने पक्षमा म हुँदा हुँदै पनि यो हटाउनु हुन्न भन्ने तर्कमा जस्तो हिजो राधेश्यामजी र भीमार्जुनजीको सेतो पार्टीमा राम्रो लजिक छ नि, किन राख्नुपर्छ है, मिसयुज हुनसक्छ भन्ने पनि राम्रो तर्क छ। त्यसैले हामी सांसदहरूले जो समितिमा छौँ, अरू सांसदले बोल्नु अरू कुरा हो, यो हामी त यसलाई फाइनल गर्ने मान्छे हो नि।
त्यसैले हामीले पब्लिकली पोजिसन बनायौँ भने त छलफलमा निष्कर्षमा पुग्न गाह्रो हुन्छ। त्यसैले हामी सबैले आफ्नो आफ्नो होइन विचार जे छ त्यसलाई एक्सेप्ट गर्ने हो। यो मैले चाहिँ मेरो यो संशोधन छ, म मेरो पोजिसन यो भनेर भन्दै हिँड्नु भएन, नत्र हामी खुला छलफलै गर्न सक्दैनौँ। त्यसैले यो समितिका साथीहरूलाई मेरो आग्रह के हो भने समितिको सदस्यको हैसियतमा, राज्य व्यवस्था र सुशासन समितिको सदस्य हैसियतमा यसको गाम्भीर्यता र दायित्वलाई चाहिँ हामीले गम्भीरतापूर्वक बुझ्नुपर्छ, जसले गर्दा हामीलाई विधेयकहरूमा साझा निष्कर्षमा पुग्न मद्दत पुर्याउँछ। धन्यवाद।
धेरै धेरै धन्यवाद। भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न विधेयक बनेको विधेयकको दफा 16 हटाउने सरकारको प्रस्ताव सर्वसम्मतले हटाउने निर्णय गर्न समितिलाई अनुरोध गर्दछु र समर्थन गरिदिन अनुरोध गर्दछु। यो प्रस्ताव पारित भएको घोषणा गर्दछु। अब हदम्याद रहेन।
जनताले विश्वास गरेनन् नि त यति लामो समय हामीले छलफल गर्थ्यौँ, हामी जनतालाई विश्वास दिलाउन सक्नुभयो त? यति लामो समयसम्म 34-34 वर्षसम्म जनताले विश्वास गर्न नसकेपछि हामीले विश्वास गर्नको लागि विश्वास गर्नु सक्छ, हामी पनि छौँ, कुनै बेलामा हामी थिएनौँ होला सदनमा, अहिले त हामी पनि छौँ भनेर जनतालाई आश्वस्त पार्नको लागि मैले नै भनेको हुँ, हुन दिँदैनौँ हामी भनेर भनेको हौँ, कुनै पनि हालतमा हुन दिँदैनौँ भनेर हामीले भनेको। किनकि विश्वास गर्ने आधार छ त, उहाँलाई विश्वास गर्ने आधार, उहाँहरूले गर्नुभएको भन्नुभएको कुरालाई पत्याउने आधार छ त। कसरी सदनमा चाहिँ विधेयकहरू कुन कुन ढङ्गले पास, जनताले चाहेका विधेयकहरू मात्र पास भएका छन् त, जनताले चाहेका प्रावधानहरू रहेका छन् त, हुन्छन्, हामी विश्वस्त गराउँछौँ भनेर उहाँहरूले भन्नुभएको, उहाँहरूको विश्वास भएन जनतालाई। मानिसहरूले चाहिँ क्याम्पेनहरू सुरु गरे, त्यसमा प्रश्नहरू आएपछि हामीले हामी छौँ, हामी हुँदाहुँदै हामी यो हुन दिँदैनौँ भन्ने कुरा हामीले सुनिश्चितता गऱ्यौँ। त्यही कुरा नै मैले भनेको
यो एउटा यो चाहिँ एक हिसाबले जित नै भयो होइन।
यो वास्तवमा कसको जित?
हो।
अब हामीले जोड दिने भनेको योभन्दा ठुलो कुरो छ, नीतिगत निर्णय, केलाई निर्णय मान्ने, केलाई भ्रष्टाचार मान्ने होइन, कसरी गर्ने निर्णय, त्यतातिर चाहिँ अब जोड दिने हो कि छोड्ने त होइन होला नि तपाईँलाई।
हो त दिनै। अब एउटा कुरा, ऐनमा स्पष्ट व्यवस्था भएको विषयलाई मन्त्री परिषदमा लिएर गइन्छ।
हजुर,
मान्नुहोस् एकैछिनलाई ललिता निवास ऐनले त स्पष्ट भनिदिएको छ नि त, गर्नै पाइँदैन भनेर भनेको छ नि त।
सहसचिवले उपसचिवले
गुठी खडा गरेर के के प्रक्रिया तपाईँलाई मैले व्याख्या गरिनँ, पाइँदैन। नपाइने चिजलाई पाइने बनाउन मन्त्री परिषद लगाएको छ। अब मन्त्री परिषदको निर्णय हेर्न पाउँदैन अख्तियारले भनेको छ, त्यस्तो नचाहिने कुरो गर्न पाइन्छ, छल्न पाइन्छ त्यसरी? हो, यस्ता कुराहरूमा याद गर्नुपर्छ। नीतिगत अर्को महत्त्वपूर्ण तपाईँले अहिले भन्नुभयो नि, यो सबैभन्दा महत्त्वपूर्ण कुन हो नीतिगत कुरा, कसरी गरिएको कुराले त्यसको व्याख्या के हो, त्यसको परिधि के हो, त्यसको परिभाषा के हो, त्यो पनि यहाँ व्यवस्था हुनुपर्छ भनेर हामीले एकदम स्पष्ट हुनुपर्छ के हो त्यो नीतिगत भनेको।
स्पष्ट हुनु पऱ्यो नि,
त्यस कारणले मैले भनिहालेँ अघि, मन्त्री परिषद ऐनले हुँदैन भनेको चिज यहाँ मन्त्री परिषद लगिदिएपछि हुन्छ भनिदिएपछि अनि कर्मचारीहरू पर्ने, निर्णयकर्ताहरू नपर्ने भने यस्तो यो यस्तो गर्नु हुँदैन, यो गलत चिज हो।
हात काँपिहाल्छ नि उनीहरूको।
त्यस कारणले अब यसपछिको अर्को पेचिलो विषय भनेको नीतिगत कुरा हो। यो नीतिगत कुरामा पनि हाम्रो खबरदारी निरन्तर रहन्छ र हामीले पिपुललाई कमिटमेन्ट, मैले मेरो चाहिँ आम जनतालाई मैले कसरी कमिट गर्ने भन्ने कुरा मेरो कुरा हो, उहाँहरूले आफ्नो गर्ने कुरा उहाँहरूले हेरिसकेको चिज हो। टेस्टेड मान्छेहरू कुरा हामीले धेरै सुन्नु जरुरी छैन। हामी टेस्टेड भइसकेपछि यसरी बोलेर हिँड्न लाज हुन्छ। 34-35 वर्षमा टेस्टेड भएको छ, अझ ठुल्ठुलो कुरा गरेर हुन्छ? हामी बोल्छौँ नि, हुँदैन हुँदैन भने चाहिँ हुँदैन।
यो व्यङ्ग्य त तपाईँलाई फेरि यो सहकारीको विषयमा पनि जोडियो नि यहाँ।
त्यो त जोडिरहनु, जिन्दगीभरि जोडिरहनुहुन्छ नि। अरू केही छ र उहाँसँग? केही छ र?
रवि लामिछाने भनेपछि सहकारी ट्याग,
अरू हुनु पऱ्यो नि केही। मन्त्री हुँदाखेरि केही उहाँहरूले जस्तो परिवारलाई पालेको, घुस खाएको, राष्ट्रलाई तहस नहस गरेको, युवाहरूलाई बेरोजगार बनाएको, उद्योग कल कारखाना बन्द गराएको, बाटो हिँड्न नहुने बनाएको, एउटै आयोजना 30 वर्षसम्म सम्पन्न नगरेको, हुन्डीको कारोबार गरेको, जेलमा आफ्ना मान्छे हुँदा पनि कारवाही नगरेको, अझ उस्तै परे मन्त्री उपहार दिएको, जहाँ जहाँ अनुसन्धान गर्यो तिनलाई छानी छानी माला लगाएर मन्त्री बनाएको हामीसँग छैन। हामी त आउनुभन्दा अगाडि काहीँ कतै केही न लोन लिएको छ न केही छ, कुनै एउटा प्रमाण भए पुग्छ भने मान्छे हामीलाई भन्ने त्यही नै हो नि।
तर तपाईँलाई सहकारीले नै लगभग सकियो जस्तै छ, त्यस्तै वातावरण देखिन्छ, त्यस्तै देखिन्छ, जहाँ गयो सहकारी सहकारी।
सक्यो र त्यस्तो लाग्यो तपाईँलाई? अझ धेरै भन्छन्, भन्न दिनुपर्छ।
अर्को अर्को अख्तियारको यही विषयमा
प्रमाणित नगरी, प्रमाणित नहुन्जेल जति भन्यो भने केही फरक पर्दैन। भनिरहेर अब मैले के गरौँ, त्यसलाई सुन्नु बाहेक मैले के गर्न सक्छु र?
अर्को विषय, यही विषय क्या अर्को अर्को भन्दा नि जस्तो अख्तियारलाई निजी क्षेत्रसम्म विस्तार गर्ने कुरो छ नि, यसमा चाहिँ तपाईँको स्ट्यान्ड के रहन्छ अब?
हस्, धन्यवाद।
किनभने दफावारमा अब आउला,
निजी क्षेत्र चाहिँ यो नहेरिकन निजी क्षेत्र कसैले नहेर्ने भन्ने कुरो हुन सक्दैन। निजी क्षेत्रमा पनि नियामक निकाय बलियो हुनुपर्छ भन्ने छँदैछ।
नियामक निकाय छँदैछन् तिनीहरूका भन्ने छ।
त्यसलाई अख्तियारको दायराभित्र ल्याउने नल्याउने कुरामा चाहिँ व्यापक छलफल गर्नुपर्ने हुन्छ। यसको अर्थ म यो भनिरहेको छैन कि निजी क्षेत्रलाई हेर्दै नहेरौँ भनिरहेको छैन, निजी क्षेत्रलाई पनि हेर्नुपर्ने हुन्छ। तर निजी क्षेत्रलाई कुन ढङ्गले हेर्ने, कसले हेर्ने, कुन तरिकाले नियमन गर्ने भनेको चाहिँ हेर्नुपर्छ।